हेलो साथीहरू, नमस्ते, गुड आफ्टरनुन। स्वागत छ गोमा सिरिज ब्लगमा। आशा छ हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु साथीहरू। अनि अहिले चाहिँ 12 बजेको छु। अनि म कहाँ छु भनेर हजुरलाई थाहा छ नि त। म चाहिँ हरिचौर बगर छु। यहाँ भाउजू अनि दाई ठुल्बाहरूलाई भेट्न आएको थिएँ साथीहरू। अनि त्यही हो। अनि यहाँ चाहिँ आज ऊ हुन्छ कि साथीहरू शिवरात्रि, तर हजुरहरूले यो भिडियो हेर्दा चाहिँ अलि पछि हुन्छ, किनकि अब क्रमशः भिडियोहरू राख्दै जाँदा चाहिँ त्यस्तै हुन्छ नि त। अनि आज चाहिँ शिवरात्रि, अनि यहाँ भाउजूहरूले चाहिँ सबैले व्रत लिने रहेछ कि साथीहरू। अनि मलाई पनि ठ्याक्क मिलेको, अनि यहीँ नजिकै रहेछ मन्दिर चाहिँ। अनि म पनि अब व्रत लिन्छु नि त भाउजूहरूले ल्याएको बेलामा भनेर म पनि व्रत ल्याएको। बिहान उठेर अब त्यही ज्योति सोती काट्यौँ, अनि खानासाना खाएको छैनौँ, त्यही तातो पानीहरू त खानुहुन्छ, तातो पानीहरू केही खाएको छौँ। अनि त्यसपछि म नुहाइ धुवाइ गरेँ। अनि कपडा चाहिँ यही भएको छ, किनकि म अब धेरै दिन बस्दैन, एक दिन बस्छु अनि फर्किहाल्छु भनेर चाहिँ मैले अब यही मात्र लगाएर आएँ नि त साथीहरू। अनि नुहाइ धुवाइ चाहिँ गरेँ, कपडा चाहिँ यही लगाएको छु साथीहरू। केही हुन्न, मन चोखो भएपछि केही भएन, यो चोखै भएको छ आफूले नुहाएपछि साथीहरू। अनि त्यही हो, अब हेर्दै गर्नु होला। अनि आज चाहिँ अब छप्पा छप्ले अब हुन्छ नि छिटो छिटो पूजासुजा यता त्यता गरेर चाहिँ म चाहिँ उहाँ जानुपर्ने हुन्छ कि आज यता टोरी खोला घसघसा भन्ने ठाउँमा फेरि त्यहाँ माइली ठुलियामा हुनुहुन्छ। अनि उहाँलाई पनि आजको रात भेट्छु। अनि त्यस पछाडि भोलि चाहिँ म बारकोटतिर लाग्छु। अनि गाडी साडीको व्यवस्था पनि गर्नुपर्ने हुन्छ साथीहरू। अब के कस्तो हुन्छ हेर्दै गर्नु होला है त। अनि मैले चाहिँ त्यहाँ सामानहरू पनि केही बनाएको छैन, भन्दा पनि अब पूजाको सामानहरू अब रेडी गर्छु। दिनुको एउटा म साँच्छु भाउजू, हिमै माथि र मन्दिर। ईश्वरीका यहाँ कहिले बलेर आउँछ रे ग्राउन्डमा?
बडा दसैँको मेलामा।
असोजमा होइन, ठुलो दसैँमा।
किन तेरो लास भनेको तलै झर्के।
पहिला पहिला केटाकेटीमा खुब माइत आउने दसैँमा, अनि यहाँ बसेर मेला हेर्थ्यौँ हामी। एकचोटि त यहाँ राति हेती त नाचेको कलाकार आउने बेला के
आङ्खा हाल्दैन।
यो उकालो हिँड्दाखेरि परान फुस्किरहेको हुन्छ नि स्मारिका।
हजुर।
हुन्छ गन्दा यो उकालो हिँड्दा।
आइसक्यो।
तिमीहरू पढेको ए होइन स्कुल, स्कुलको नाम के अरे?
हो। गीतहरू पनि आइसक्यो।
श्री बगरको स्कुल होइन? यहाँ आजसम्म हो। पहिला पहिला यस्तै थारै थारै जान्थ्यौँ फेरि मेन बुढो घर चाहिँ हो माथि खुला खर भन्छ होइन? ए डाँडा के अरे?
डाँडा खर्क। डाँडा खर्क।
डाँडा खर्क। ए तिहारमा त उयो माथिसम्म पुगिरहेको साथीहरू। अब अहिले त यतैबाट फर्किने। शिवहरूले चार थाल खाने साथीहरू, बिहान बिहान भात र मासु, पार्वतीहरूले यसरी पूजा गर्ने। अब के कुरा गर्नु, यस्तो त भन्नुहुन्न होला। पहिलोचोटि व्रत बसेको त्यही नै यस्तो भन्ने। यो बाटोहरू त अझ बनाएको रहेछ कि हो नि त। पहिला त म त्यो सानो थियो
कान्छी सासु जेठी हो क्या?
के
आफैलाई मात्र खिच्छन्। होइन के अगाडि अगाडि हिँडौँ।
यहाँ देखिन नाच्नु आएको दिदीलाई। ल हेर दिदी देखिनु भएन, देखिनु चाहिँ भएन हजुर।
दिदीलाई मात्र देखाउने हो कि अब झन्।
यसरी के भयो त नि देख्छ नि।
त्यसै मलाई
यता तलतिर चाहिँ यस्तो देखिन्छ बगर।
यहाँ त बजार जस्तो भइसकेको छ नि।
यहाँ अरू पूजा गर्दै हुनुहुन्छ, अनि यसपछि चाहिँ हामीले पूजा गर्ने होइन। आज शिवरात्रिमा त भाङ मिसाएको होला कि म त थाहा नहुन्न, म त उहाँ कहाँ जान फेरि बाटो यहाँ बौलारिने हो नि।
यहाँ मास्टरको बिहा भएको छ।
अँ को चिनिन? नमस्ते आन्टी। आन्टी त होला।
हो, आन्टी भन्ने भाउजू भन्ने होला पले काइनोले।
ए यहाँ आउनु नि एउटा बाल्ने, यहाँ आउनु नि बाल्ने।
हामी सुसनको माइजू हो म।
कसको?
सुसनको मास्टर सुसन।
ए काला सुसन।
हामी काला।
ए अँ, यहाँ त हावाले माडेलाई यसरी पूजा गर्ने रहेछ कि साथीहरू। अनि यहाँ हामीले नि अघि बिहानभरि लगाएर होइन स्मारिका कतिवटा काटेको थियौँ रे? 3 जनाको गएर 332वटा, एकजनाको 108वटा गरेर 3 जनाको 332वटा काटेको थियौँ। यस्तै बाँकी। अनि यो चाहिँ यहाँ यसरी बाल्ने रहेछ। अनि भाउजू चाहिँ उता सामानहरू प्रसादहरू मिलाउँदै हुनुहुन्छ कि अघि ल्याएको। अनि हामी चाहिँ स्मारिका र म यहाँ हेर्दैछौँ। के हुने यता त मार्छ क्या हावाले। पुरा यो कप पनि आज लिएर राखेको कि अस्ति नै यस्तै हुन्छ र?
उडाइदियो। पोहोरको।
ए यो तासियाको हो र यहाँ।
यहीँ वेल्डिङ गरेको।
ए नत्र त खस्छ होला नि। यस्तो छ साथीहरू। यता उता चाहिँ बालिसक्नु भएको छ, पुरै हावाले मार्दै हेर्छ।
सोमबार सोमबार त गर्दिनँ मैले, पछि त गर्दिनँ। कोही कोही बेला हो। सङ्क्रान्ति त्यहाँ सधैँ।
पालो पालो रहेछ साथीहरू। हामी पालो कुर्दा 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 उहाँ एक मिनट सुतेर पनि उठेन होला। बिहान उनीहरू ढिलो भयो। अब हाम्रो पालो आयो साथीहरू। स्मारिका हिँड्नु अगाडि अगाडि हिँड्न। यस्तो साथीहरू।
घुम्दै गर्दै गर उनीहरू सम्झ्यो कि किन आँटे छौ र?
ए
उनीहरू पूजालाई सम्झ्यो नि त।
सकिन र त्यो लाइनमा उभिनु पर्न के रे?
सकि होइन, लाइनमा अहिले नउभिएर गरे नि हुन्छ कि।
ए
नउभिएर तपाईँको शिवजीको आयु लामो होस् भनेर के।
तैँले फेरि कसको माग्ने यस्तो?
मेरो
तेरो ब्याजै राखेन हुनेवालाको। ए सही कुरा सही।
शिवको
आयु लामो होस् भन्ने रे। अनि अरू के भन्छ खै थाहा छैन। यसले सिकाएको है मलाई फेरि, तैँले सिकाएको।
मलाई त्यति थाहा, अरू त केही थाहा छैन।
अनि यता हेर्न सजिलो हुन्छ कि यतै हाल्नु। अहिले शिव कति खुसी हुने।
पार्वतीसित भए त अन्त
त्यही त पार्वतीसित भए त हुन्थ्यो कि एक्लै पनि।
कसको कसको आएको नि? ला कसको?
ओके।
भाउजूले हेरेर गर्नु पर्यो।
बेलबत्तीको पात चढा त ओटी पट्टि दुईवटा चढाएको हो, त्यहाँ पनि चढाएको।
ल यो नरिवल चढाइस् नानी कृष्ण।
यो बेलबत्तीको पातमा हो, यहाँ बेलबत्ती।
यहाँ मन्दिरमा चाहिँ पूजा गऱ्यौँ साथीहरू। अब चाहिँ त्यहाँ यो अगरबत्ती बाल्न जानु पर्छ। हामीले चाहिँ अब पूजा सकेर टिका लाउन लाग्यौँ, हो कि होइन स्मारिका?
हामीले पूजा गरेको छैन, तिमीले अलिक धेरै पैसा माग है टिका लगाएर।
टिका लगाइदिनु भाइले आशीर्वाद दिने होला नि।
पैसा दिनुपर्छ र दिनु त दिनु त टिका लाउनु दिनु पर्यो नि बाहुन बाजेलाई। झ्याप्पै आए बाहुन दाइ हो।
ल
लाउनुहोस् तपाईँले। नमस्कार।
भन्दै गर्दै गर।
कस्तो भयो शिवरात्रि?
मेन त शिवजीको व्रत अरे, अब जिन्दगी हेर्नु साँच्चै हो के शिवजीको उस हो नि त आज।
के
अनि फेरि आफ्नो बुढोलाई टिका लगाएर पैसा दिएर धो गर्नुपर्छ, अनि बुढोहरूले फेरि फलफुल किनेर खानिदिनु पर्छ अरे होइन? होइन, बुढोको लागि बसेको नि त आज मेन त।
हो
यस्तो इग्नोर गर्ने ल के गर्ने, यो आशीर्वाद दिन्छ है स्मारिका।
हुन्छ।
के अरे
उयो
शिव जस्तै सोझो हुनु अबदेखि, दायाँ दायाँ बायाँ केही नगर्नु।
के चुत्ला
के हो म हाँसेँ हो या म त साँच्चै भनेको ल, शिव जस्तो सोझो हुन्छ नि, एकदम बानी बेहोरा राम्रो हुन पर्यो। अनि त्यस पछाडि हामीले सोचेको आँटेको चाटेको हुन पर्यो। आज एकदम त्यो मौका एकदम के भन्छ त्यो मिलेको के सबै थोक होइन, त्यही भएर हो कि होइन? ल
यो खानिदिने हो कि
पञ्चमी
त्यो? त्यसपछि त्यहाँभित्र पनि थियो नि एउटा कुरा के
त्यो त अरू ल्याउने हुन्छ पैसा। अनि धो पनि गर्नुपर्छ होइन स्मारिका।
हो।
जिन्दगीको पहिलोचोटि म बुढालाई धो गरेको थिएँ। ल खै त यो आशीर्वाद दिएर
खुट्टै नछोइकन खुट्टै नछोइकन
ल ल ल यहाँ अबि लाग्छ भनेर ल ल के हो त आशीर्वाद?
भाग्यमानी हुनु।
ल त्यही हो साथीहरू, हाम्रो त यस्तै भयो। अब हामी चाहिँ कता त यता लाग्छौँ घसासातिर।
चोरी खेला
हामीलाई पनि थाहा छैन स्मारिका। पञ्चमी
पहिला खाइदिनु न।
चढाउने हो पहिला ल।
पञ्चमी सही कुरो भयो। हामीले पनि खाने हो र
ल भयो
खै होइन होला, मैले त खाएँ।
हामीले त होइन खुवाउने हो।
भयो, ल जाऊ भयो, बन्द गर नाना।
साथीहरू 3:30 हुन लागिसक्यो। हामी चाहिँ बल्ल घर हिँड्यौँ कि अब पूजासुजा अब गऱ्यौँ। अब सबै कुरा हजुरहरूलाई देखाउन त अब सकिन्न नि त, सबै कुरा त अलिअलि चाहिँ देखाएँ। एकताल नाच्यौँ स्मारिका र म। अब चाहिँ घर गएर
नाचेको नि लाती जस्तो भाइ,
अब जान्दै जानिन्न त, यो त कति राम्रो नाच्न रहेछ भाइ, म त जान्दैन त, यसो हेर्दै नाच्दै गरेको त्यसै अलिअलि यसलाई साथी दिएको। अब नाच्ने त
नाच्नै बिर्स्यो जस्तो क्या,
जान्दैन त म थाहा त।
नाच्दा नाच्दै क्या, नाच्दा नाच्दै बिर्सिने।
अनि के त्यो छिटो छिटो गीत आयो भने त खुट्टा चल्दैन, हात चल्दैन, हात चल्दा खुट्टा चल्दैन। अनि त्यही हो, अब चाहिँ हामी त्यहाँ दाइ भाउजू कहाँ जान्छौँ, अनि झोला साटेर हिँडिहाल्नु पर्ने हुन्छ, फेरि घाँस जानु पर्ने हुन्छ कि आज चाहिँ भगर। अनि उहाँ गएर बसेर चाहिँ भोलि चाहिँ बारकोट जाने हो साथीहरू। रात पर्ने भयो, रात। अझ गाडी साडीलाई फोन गर्ने होला यता बगर।
आऊ आऊ आऊ,
अनि
ठुला थाप ठुला थाप।
रात पर्छ के भाइ, नरसाथीसम्म ट्याक्सीमा जाने, त्यस पछाडि हिँड्दै जाने गर्ने हो कि कसो गर्ने हो र?
अब यहाँबाट घर बाहिर निस्किनु पऱ्यो अनि कस्तो हुन्छ।
ओके, 4 बज्न लाग्यो साथीहरू। हामी त राम्रो राम्रो एउटा पूजा गरेर आएर अनि छोप्पा छोप्ले बिहान बखाको पिनालु सरखन्तो अनि भाउजूले त्यो के अरे हलुवाहरू बनाएर राख्नु भएको थियो कि, अनि भर्खर आएर त्यही छप्पा छोप्ले खायौँ। अनि ल जाम भनेर सल्ल र बल्ल गरेर हतार हतारमा हिँड्यौँ साथीहरू अब घसासोसम्म। अनि उहाँ तलठेरकटासम्म हिँड्दै जान्छौँ, अनि त्यसपछि ट्याक्सीमा नरेथातीसम्म जान्छौँ, अनि नरेथातीबाट उकालो हिँड्दै जाने होला। फेरि भोलि नरेथातीसम्म फेरि ओह्रालै आउनुपर्छ साथीहरू। अनि त्यस्तै छ। ए भगवान के गर्नु। शिवजी यता हेर्नुहोस् त, ओहो यता रातो टिका लगाएको कति राम्रो सुहाएको।
रातो टिका निधारमा तलक्कै तल्कियो।
अनि अब उता पनि उता माइली ठुली आमाले आइज आइज भन्नुभएको थियो कि, अनि माइली ठुली आमाको छोरीले त्यही हिजो कि अस्ति हो भिडियोमा मैले उहाँ नरेथाती भेट भएको थिएँ नि साथीहरू, त्यो दिदी अनि त्यही भएर हो के अरे जतासुकै भेट्दा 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 हैरान हैरान, एकदम दिक्क लाएर लाएन, भोक लाएर। अनि आज चाहिँ
खाइयो त त्यत्रो पिनालो सफरखण्डो
हजुरले त बिहान भात र मासु खाएको नि होइन र?
दबाई हुनु।
म त केही खाएन साथीहरू, भर्खर त्यही यति हलुवा यति भन्न आयो, थोरै हलुवा पिनालो सखरखण्ड यता त्यता खाएँ।
बिहान बिहान भात र मासु दबाउनु भयो।
अब भर्खर उनीहरू नुनिलो खान हुन्न अरे साथीहरू, अब एकैचोटि बेलुका मात्रै हो अरे खाने। अब खायो भने त्यही फलफुलहरू अब नुनिलो बिनाको हुन्छ नि त, त्यस्तोहरू खान मिल्छ अरे, नत्र मिल्दैन अरे साथीहरू। ए भरे के गर्नु, के छ त नि?
ठिक छ।
कहिले बारको जाऊँ कहिले घर जाऊँ भन्ने त भएन। हजुर ओहो, हामी चाहिँ साथीहरू हरिचौर कट्न लाग्यौँ। ट्याक्सी चाहिँ सकेसम्म हामी नचढौँ, यस्तै रिल्याक्स आनन्द भएर जाऊँ भन्ने भनाइ छ।
तर हेरौँ कहाँ गएर खुट्टा दुख्छन् होइन आमा, कहाँ गएर खुट्टा दुख्छ त्यहाँबाट चढ्ने।
हजुर। अनि के कस्तो हुन्छ अब हेरौँ साथीहरू, खुट्टाले साथ कहाँबाट छोड्छ त्यहाँबाट गाडी चढ्ने प्रयास गर्नेछौँ, नत्र भने यस्तै हिँड्न आनन्द हुन्छ। अनि म चाहिँ यो चप्पल, मेरो चप्पलले अलिक दुखाइरहे जस्तो गरेर, अनि दुखाइरह्यो भने चाहिँ बुढाको यहाँ चप्पल छ कि अर्को, त्यो चप्पल लगाएर हिँड्छु साथीहरू। अनि यहाँ कता हो र मेला लगाएको फेरि? हटिया, यहाँबाट हटिया सुरु भएछ, 2 किलोमिटर यहाँदेखि हटिया जान। यस्तै छ साथीहरू हाम्रो पैदल यात्रा जाने। हामी यहाँ कहाँ छौँ रे? शिवज्योति युवा क्लबले चाहिँ यहाँ खै एउटा तलतिर बल खेला रहेछ साथीहरू कार्यक्रम। अनि एकै मिनट चाहिँ यसो हेऱ्यौँ, अनि त्यस पछाडि फेरि लाग्यौँ आफ्नो गन्तव्यतिर। उहाँ चाहिँ लेखेर नाचेको हेरौँ रे, ए भगवान्, यस्तो छोरा मान्छेलाई पनि कस्तो आइमाईलाई चाहिँ नाचेको हेर्नु मन लाग्छ र, मलाई त झ्याउ लाग्छ है।
युटनले आफ्नो खातामा के काट्न दिएको त्यसको लागि छ भने
हजुर डान्स लभर हो र?
शिवजीको मन्दिर
थाहा छ सबैलाई हो क्या। हामी त त्यही शिवालयमा पूजा गरेर आएको अरे। साथीहरू यति धौ भयो, यति धौ भयो, यति धौ भयो, के गर्नु। अनि यो चाहिँ दरम खोला हो साथीहरू। अनि हिजो अस्ति हुनु पनि देखाइदिएको थियो, उहाँ घुम्तेदेखि, घुम्तेभन्दा माथिदेखि यो पुरै हरिचौर हटिया हुँदै कहाँसम्म गएको छ अरे कि यो दरम खोला भन्ने चाहिँ। अनि हामी चाहिँ त्यहाँ माथि शिवज्योति युवा क्लबले चाहिँ हरिचौरमा उ गरेको रहेछ कि कार्यक्रम गरेको रहेछ बल खेलाउने। अनि एकैछिन त्यहाँ हेऱ्यौँ, अनि बाटो लागेको साथीहरू, राम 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 धौ भयो। अनि बल्ल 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 हटिया आउन लाग्यौँ। हटिया चाहिँ ऊ त्यही हो नि त पारी। अनि हटियाको पुल आउन लाग्यौँ साथीहरू बल्ल बल्ल। अनि हटिया कुदेर अब त हटियादेखि नरेखाटीसम्म चाहिँ ट्याक्सीमा जान्छौँ होला। अनि नरेखाटीदेखि माथि त अब झन् ट्याक्सी पाइन्न, त्यही हिँड्दै जाने होला साथीहरू। अब पानी त पाइन्छ होला, अब जहिले पायो उहिले कि मगाउनु पर्यो आइज भनेर, तर त्यो पाइन्न होला झ्याप्प चाहिँ। अनि त्यही हो साथीहरू, हे भगवान्। अनि यो हटियाको पुल साथीहरू देख्न सक्नुहुन्छ, यति ठुलो आनन्द छ नि, पुरा फराकिलो। यहाँ त दुई लाइन गाडी चल्छ उताबाट र यताबाट। अनि यो चाहिँ देख्न सक्नुहुन्छ खोला बचाऊ लेखेको छ त्यो ढुङ्गामा त। कस्तो पानी, ओ my God साथीहरू, पानी पर्ला चाहिँ गर्छ, पानीको थोपा पर्यो, छाता साता छैन, बिचरा पाएको के साथीहरू पाएको छैन। यता देख्न सक्नुहुन्छ साथीहरू, राम राम राम। यो कपडा लाएर हिँडेको पनि कति दिन भयो। यही कपडासित कतिवटा भ्लग आयो साथीहरू। अब उत्तिखेरै अब भोलिपल्टै फर्किने भनेर अब कति भारी मात्र बोक्न झ्याउ हुन्छ नि, त्यही भएर एक सरा कपडामा आएको कि ए लाछ हिँडेछ लाछ हिँडेछ। अब कोही अलि धेरै बस्ने भयो जस्तो भएपछि चाहिँ अलि ल्याइन्थ्यो होला। उत्तिखेर फर्किने भएर एक सरा कपडामा हिँडेको। अनि मेरो हिल चप्पलले कि साथीहरू पुरै खुट्टा दुखाएर हिँड्न ढौ भएर देख्न सक्नुहुन्छ साथीहरू। ए भगवान्, बुढाको चप्पल लाएर हिँडेको छु कि मान्छेहरूले यो पहिरन त्यो चप्पल देखेर बाउले भन्छन् होला नि, भने भन्छन् साथीहरू। आफूलाई सजिलो भए त भयो साथीहरू। बल्ल बल्ल हट्टी आइयो, तर पानी पऱ्यो, छाता पनि छैन। मैले त टोपी ओढेँ कि अरूभन्दा नरेठाँटीबाट माथि उकालो, यहाँदेखि ट्याक्सीमा जाने हो। यहाँदेखि नरेठाँटीसम्म त ट्याक्सीमा गइन्छ। अब नरेठाँटीबाट चाहिँ माथि हिँड्दै जानुपर्छ।
दिदी यता देखाउनु का हामी
ए ल भाइ, के हो यहाँ भन, के भन्ने
दिदीको च्यानलमा लाइक सब्सक्राइब गरिदिनु होला।
ए ल ल धन्यवाद।
Thank you भाइ। गोमा श्री हजुर।
मेरो च्यानलको प्रमोसन गर्दै हिँड्दै गर्नुहुन्छ उहाँजी चाहिँ बेला बेला रिस उठाउनुहुन्छ। भर्खरसँग कल गर्दै आयौँ बाटो, एउटा वारी एउटा पारी भर्खर मिलेको साथीहरू। उत्तिखेर दिमाग सन्ताने क्या कस्तो रिस उठाउनु। आज व्रत बसेको साथीहरू नि, आज यसरी हिँड्दा रिस उठ्छ कि नै।
जय जय।
साथीहरू हामी चाहिँ ट्याक्सीमा चढ्यो। बाहिर यस्तो पानी आएको, खै डर देखान आएको कि साँच्चीकै आएको। अनि नरेठाँटीसम्म चाहिँ हामी ट्याक्सीमा जान्छौँ, त्यस पछाडि हिँड्दै जाम्ला भनेको अब कस्तो हुन्छ, हेर्दै हेर्दै जाऊँ भनेको त पानी नै दिएन। पानी त ठुलै आएको के है आज त। 5:30 भयो साथीहरू, हामी चाहिँ यहाँ नरेठाँटी आएर बसेको छौँ। अनि अघि चाहिँ यस्तो पानी आएको थियो, यस्तो पानी आएको थियो, त्यही भएर चाहिँ अब हिँड्दै जाने भनेको थियौँ नि त। अब पानी आएको कारणले हामी ट्याक्सी भन्यौँ, अब रात पनि पर्छ। अनि ट्याक्सी चाहिँ उतातिर गएको छ कि, अनि आयो भने जाने होला। अनि यस्तो दिमाग खराब भएको छ साथीहरू। हामी चाहिँ नरेठाँटीदेखि हिँड्यौँ घसघसा ट्याक्सीमा। अब हिँड्दै जाने भनेको प्लान क्यान्सल भयो, रात पनि पऱ्यो, पानी पनि आयो, बाटो नि देखिन्न, अब चिनिन्न नि त। पहिला पहिला हिँडेको, अझ गाडीमा हिँड्ने बानी गरेको। पहिला पहिला यस्तो बाटो थिएन, केटाकेटीमा आउने बेला त्यो अर्कै बाटो हिँडेको, अझ त बाटै के हो के हो नचिनिने जस्तो, बाटै बिराइने जस्तो। साथीहरू हामी चाहिँ झऱ्यौँ, उही रोडसम्म ल्याइदिनु भयो त्यो मामा भन्न पर्ने रहेछ, यतै घाँसको रहेछ। अनि यहाँदेखि चाहिँ थोरै हिँड्न पर्ने रहेछ। अनि हामी चाहिँ ठुलियामा भन्दा पहिला फुपूलाई भेटिनु भयो, किनकि हाम्रो कान्छी फुपू र ठुलियामाको घर चाहिँ नजिक नजिक छ कि साथीहरू। अनि यताबाट गएपछि चाहिँ पहिला फुपूको घर आउँछ साथीहरू। अनि त्यही भएर अब फुपू घरमा हुनुहुन्छ। फुपू घरमा भएको भए चाहिँ म पहिला फुपूलाई भेट्छु, अनि तल्ठी झर्न पर्ला, तिमी तल्ठी माथि हो कि साथीहरू। त्यही रात पऱ्यो 6 बज्न लाग्यो। छ्या, कति काम छ, कति भिडियोहरू एडिट गर्न, थम्बनेलहरू बनाउन त्यस्तै छ कि साथीहरू, कहिले गर्ने कहिले गर्ने यस्तै हुन्छ बाहिर हिँड्न लागेपछि चाहिँ। अनि त्यही हो साथीहरू, पानी आएर दिमाग खराब, कति चिसो हो त नि अन्त हावा। फुपूको बुढो घर चाहिँ उतो हो क्या, सासु ससुराको। जानु भयो साथीहरू, जिरिङ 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 भयो।
म त फुपूलाई नि भेटिरहने, फुपूलाई सँगसँगै हिँडालिरहने।
प्लास्टिक सिटाउनु।
फुपू फेरि यहाँ तल के अरे मान्छे मरेको रहेछ कता भोलि उम्किने अरे। अन्त फुपू अनि रोटी हाल्न जाने अरे।
रोटी हाल्नु होइन टिको मर्गल्दैन।
एकैछिन फुपूको घर त्यहाँ बस्यौँ। अनि फेरि फुपू नि यता जाने काम परेर फेरि भोलितिर अहिले हुन बसौँला भनेर फेरि हिँड्यौँ तल्सी ठुली आमाकोमा। पानीले यस्तो दिमाग खराब गर्छ, तोरी निन्ने बेला भएछ नि त। घसघस अब हिम्मै तल्सी फेरि ठुली आमाको, हामी ठुली आमाको घर पनि आयौँ।
फेरि उहाँ तल एक
फुपू तलतिर जानुभयो कि काम छ अरे। पानीले हैरान पार उत्सव। नमस्ते ठुली आमा।
नमस्कार अङ्कल।
ए ठुलो नमस्ते नमस्ते।
रुझाएको आवाज भात।
नमस्ते मामा।
ल ल
हजुर जाने होइन र तल?
भर्खरै आएको, छिटो आउने बहिनीले आन्छ भनेर
खाइदिनु यो ओरियो बिस्कुट।
के हो र यसको नाम?
यसको नाम ओरियो।
ओरी हो। जाने रहेछ जस्तो पढ्न त। भर्खरसम्म पानी बाहिर यति ठुलो आयो साथीहरू, बटत त भर्खर त बिरो भए। अनि भर्खर चाहिँ
ठुलो भोलि ठुलो आइसी बन्थ्यो कि
7:30 भयो नि त।
खै हेर्ने म त घरि।
अनि यहाँ हाम्रो देईले चाहिँ खाना बनाउँदैछन् के अरे।
अब ज्वाइँलाई थोरै मासु पकाइदिए हो, धेरै छैन। अब अन्डा फ्राई गरिदिन्छु को मैले।
बेसार हाल्नु लाग्यो रे।
बेसार नुन हालिदिएको आमा, थोरै थोरै हालिदिनु।
अनि यस्तो यस्तो साथीहरू के गर्नु, जाडो त राम्रो।
गाउँघरको चुल्हा चौका यस्तो हुन्छ भन्ने।
ए साथीहरूलाई थाहा बिचरा।
गाउँमा यस्तो हुन्छ, भाँडा पनि यस्तो हुन्छ।
यस्तै हो हाम्रो। अनि हाम्रो माइली ठुली आमा हो के अरे, मेरो जेठी ठुली आमा हुनुहुन्न भन्दा नि कति वर्ष भयो अरे ठुली आमा बितेको?
5 वर्ष भयो। 5 होइन 4। मेरो नानी जन्मिएर भात खुवाइ गरेको माइजू मरेको, त्यसपछि ठुलामा अर्को साल ठुलामा मरेको।
माइजू ठुली आमा एक वर्ष फरक होइन?
एक वर्ष पनि पुग्नु भएको थिएन, दसैँमा मरेको होइन र? माइजू माघ फागुन होइन र आमा?
एक वर्ष हो र।
एक वर्ष नहुने मरेको को भात ठुलामा त माइजू पछि
त्यो 6-7 महिनाको फरक छन् क्या होइन?
10 महिना 8 महिनाको फरक हो क्या।
माघ हो कि फागुन भाउजू हो के अरे?
अर्को सालको दसैँमा म घर गएको थिएँ, ठुलामा चाहिँ 8-9 महिनाको फरक हो।
दसैँमा दसैँमा दिए।
एक वर्ष नभित्रमा मरेको क्या ठुलामा र माइजू त। दिदी फेरि ठ्याक्कै 1-2 वर्षपछि होइन र?
ठुल दिदी साथीहरू सबै के गर्नु,
एक वर्षपछि फेरि यस्तै के महिना असार साउन होइन र?
दिदी साउनको ठ्याक्कै मेरो नानीको बर्थडेको दिन मरेर 2 वर्ष भएको थियो मेरो नानी।
ठ्याक्कै भयो दिन हो।
मेरो नानी 2 वर्षको बर्थडे मनाउनु भनेको त्यही बेला मरेको।
अनि त्यस्तै भयो। अनि साइले हाम्रो आमा भए, कान्छी चाहिँ उसका बिहा भएको, अहिले जापान हुनुहुन्छ।
जापान
यस्तै छ साथीहरू।
मिस गरे हम छामालाई, नेपालमा त धेरै मिस, बुढेसकालमा गएर छामा।
अनि हाम्रो चाहिँ यता यस्तो अन्डा पाक्दैछ कि साथीहरू, मेरो लागि मात्रै हो र यो।
मेरो लागि भन्छ। मेरो लागि यस्तो छ।
बहिनीले मासु खान्न के अरे, स्पेसल त बहिनीको लागि।
यस्तो छ
हामीले त जे पनि खान्छौँ, मासु पनि खान्छौँ के अरे, बहिनीको लागि अन्डा फ्राई
बडै। उता फेरि भात मासु उता पाकिसकेछ भयो, अहिले हेरौँला खाने बेला।
मासु देखाइदिनु ज्वाइँलाई थोरै कुरा। भोलि ठुलो दाइले भए बहिनी ज्वाइँ अर्को भाले काट भर्खरै भन्नुहुन्थ्यो, भोलि काट्ने हो भनेर ल ल भन्नुहुन्थ्यो।
मासु खाँदै खाँदै। अनि के अरे यो शिवरात्रिको टिका मुख धुन जाडो भएर यस्तै छ, कसरी धुने होला भन्दै सोच्दैछु।
घर राति किन भन्छ आज लाग्छ टिका आज राख्ने पऱ्यो।
बिस्तारै म फोहोर होला को
फोहोरको के हुन्न, पिम्पल आन्छ कि आन्न भन्छ।
त्यो आज त्यो व्रतको टिका हो।
होइन, अलिअलि अलिअलि पखाल्न पर्यो। ए गेडा निकालेर गेडा त खसिछ सबै,
पूजापाठ गरेको त हो, ढोन परन्न भयो पिम्पल्स आन्न भन्ने त। कोही को त
पिम्पल सिम्पल बुढेसकाल आएर सबै चाम्चेको।
होइन, कोही को त ऊ टिकाले नि आन्छ क्या बिबिरा भोलिपल्ट आन्न भने के ढोन्छ नि पूजा गरेको आज त।
ल हामीले त अब खान लाग्यौँ के अरे साथीहरू, पाहुना हुन आएको यस्तो हो, पहिले खान दिन्छन् सँगै खाऊँ भन्दा मान्दैनन्। यता हाम्रो बुढाबुढीलाई त्यही हालिदियो भने त हुन्थ्यो के रे, के को ठाउँ ठाउँै चाहिँदो भाँडा फेरि।
आमा उसले दिनु का
म भेजिटेरियन भएर पुरा यस्तो फ्राई अन्डा, दाल भात, यता पुरा भात मासु दाल, उता सितन पनि हो।
चर्कै चर्कै हुन्छ क्या, म चर्कै खान्छु।
भन्ने
सितन भन्ने थाहा होइन, म त खान्छु।
खाऊ खाऊ, भोक लाग्यो त बाट बसेको केही खाएको थिइनस्।
खान्छ।
भट खानुहुन्छ होइन, बेलुका हुन्छ अन्डे र अब कति बज्यो?
नखाऊ कति त भन्छु बेलुका हुन्छ। बेलुका अब केही पनि नखाएर अब एकचोटि धुप लगाइदिएको बो म घर होइन यता हिँड्न
फुलबानी त यससँगै बसेर रक्सी खायो हुन्छ गरे।
भुइँ मोबाइल हेर्नु लानु भयो।
मिठो बनाएको है दाल,
मिठो भए नुन चर्को भए क्या अलि।
पिरो ट्वाक्क भएको, पिरो नि आहा।
केमा
हे बस्नुको ठुलो आमा
ए त्यो नानीलाई बसेको मैले दुध लगाउने।
चिची खान्छ त्यसले? ए दुध खानु अन्त
गुमालाई दुध हालिदिनु।
ए अँ यसलाई दुध अब नै यसमा हालिदिनु त।
ल ल ल,
दुध हालेर यसमा हालिदिनु त्यो मगदेखि अनि गर्ला
दुना एउटा भैँसी।
कसलाई।
भैँसी दुइटा छ क्या थाहा राख।
ल ल ल खाऊ।
घाँस काट्न सक्नुहुन्छ दुधटा भैँसीलाई।
यता आयो फेरि यस्तो लोकल दुध।
बल्ल बल्ल छ, गाह्रो छ, के गर्नु।
यहाँ किचनमा ठाउँ अलिक सानो भएर न त सबै एकै ठाउँ बसेर खानुहुन्थ्यो।
सबै।
अँ हामी सानो खाएको किचन, अब म त माइत कति ठुलो छ, एक टाङ बसेर खायो।
माइत
ठुलो छ नि ठुलो किचन त हो नि त भित्र त।
ए हाम्रो माइत ए उता बाह्रकोट।
अँ क
अँ उहाँ त ठुलो।
त्यस्तो जाति हुन्छ कि हामी फेरि सानो खालको भित्र गराउनु हुन्थ्यो, भित्र फेरि सुत्नु पऱ्यो, धुवा हुन्छ।
धुवा हुन्छ होला है।
पहिला त्यही थियो कि पछि फेरि धेरै रङ्सेर छुट्टै बनाएको क्या हामीले।